बाजुरा, बझाङ र अछामका धेरै गाउँपालिका र नगरपालिकाहरूमा यो पर्व निकै रमाइलो गरी मनाउने गर्दछन्। रातभरि आगोको मुढा सल्काएर देउडा, भारी खेल, भोस्सो लगायत विभिन्न खेलहरू छुट्टा छुट्टै खेल्ने चलन छ। आफ्नै रीति संस्कृतिको जगेर्ना गर्न यो पर्व 3 देखि 5 दिनसम्म मनाइन्छ। यस पर्वमा गाउँमा छैट खेल्ने चलन पनि छ। घरको जेठो छोरो जन्मेको 1 वर्ष पुरा भएपछि उसको घरमा गएर छैट माग्ने चलन छ। छैटमा घरको आँगनमा भगवान श्रीकृष्णको गाथा गाउने, बच्चालाई गाउँका ठुलाबडा मानिसजनले आशीर्वाद दिने र घरको मान्छेले सबै गाउँले बोलाएर भोज गर्ने यस पर्वको अर्को विशेषता हो। यस पर्वमा ब्रह्मतोलामा हरिनु पनि खेल्ने चलन छ। स्थानीयवासीका अनुसार हरिनु भनेको मान्छेलाई मुकुट लगाई श्रृङ्गार गरी कसैलाई बाघ, चितल, हरिण बनाई बाजा गाजाका साथ घुमाउने र रमाइलो गर्ने चलन छ। पाण्डव र कौरवको लडाईँमा रात परेपछि उज्यालोको आवश्यक भएकोले राँको सल्काई लडाईँ सुरु गरेको स्मरणमा अहिले पनि मध्यरातमा राँके जुलुस निकाल्ने चलन रहेको छ।
यो परम्परा कालदेखि लिएर चाहिँ यो तपाईँको महाभारतको यो जुन युद्ध थियो, त्यो युद्ध चाहिँ सत्य र असत्यको बिचमा जुन कौरव र पाण्डवको लडाइँ भएको थियो, त्यो कौरव र पाण्डवको लडाइँको सिलसिलामा चाहिँ सत्यको विजय भएको थियो, जुन पाण्डवले जित्नु भएको थियो। त्यो जितेको उत्सवका रूपमा पनि यसलाई चाहिँ भुवा पर्वका रूपमा चाहिँ यसलाई त्यहाँदेखिदेखि मनाउँदै आइरहेको भन्ने भनाइ छ।
पछिल्लो समय आफ्नो संस्कृतिभन्दा बाह्य संस्कृतिप्रति युवाहरूको लगाव बढेकाले यसलाई संरक्षण गर्न औपचारिक कार्यक्रमको आयोजना गरी भुवा पर्व मनाउन थालिएको छ। छुट्टै पहिचान बोकेको भुवा पर्वलाई सरकारले पनि प्रवर्धन गर्नुपर्ने संस्कृतिविदको सुझाव छ।
हामी त्यो भुवा जगाउँछौँ सुरुको दिनमा। त्यसपछि द्वितीयको दिनदेखि यो पिठा चाहिने बाँड्ने चलन हुन्छ हैन, पिठा चिउरा बाँडिन्छ र त्यो पिठा चिउरा बाँडिसकेपछि एक गाउँबाट अर्को गाउँमा जाने अथवा त्यसरी खेल्ने हाम्रो परम्परा चाहिँ चलिआएको छ। अहिले हामी यहाँ पहाडदेखि तराईमा आएको छौँ र यसलाई एउटा सांस्कृतिक रूपमा विकास गर्ने बाजुराली समाजले जुन यो आज गर्यो।
भुवा पर्वकै लागि सुदूरपश्चिम प्रदेश सरकारले 10 गते एक दिनका लागि सार्वजनिक बिदा समेत दिएको छ। प्रदेशकै ठूलो पर्वका रूपमा भुवा पर्व मनाउनु पर्ने प्रदेश सरकारको भनाइ छ। सुदूरपश्चिम प्रदेशकी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले संस्कृति संरक्षणका लागि अग्रजहरूले अगुवाई गरे प्रदेश सरकारले प्रवर्धन गर्ने बताएकी छन्।
यसलाई संरक्षण गर्ने तपाईहरूको जिम्मा र प्रवर्धन गर्ने जिम्मा राज्यको पनि हुन्छ र हामीले गर्नुपर्छ। यो इतिहासलाई हामीले बिर्स्यौँ भने भोलिका युवाहरूले कसरी सम्झेलान्? जानेकाले अहिलेसम्म संरक्षण राखिदिनु पर्यो भन्ने मेरो पनि अनुरोध हो।
छुट्टै सांस्कृतिक पहिचान बोकेको सुदूरपश्चिम प्रदेशका यी संस्कृतिहरूको जगेर्ना गर्न सके सांस्कृतिक रूपमै पर्यटन प्रवर्धन हुन सक्छ। यसका लागि स्थानीय तथा प्रदेश सरकारको समन्वयात्मक भूमिका आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।